हामी पाखुरा बजार्यौँ भने स्वस्थ पनि हुन्छौँ। विदेशमा अहिले कोरोनाले किन मान्छे मरेका छन् त बढी? पाउरोटी, जाम र बटर
हेर्नुहोस् त, बर्दिवासमा एक युवाले कसरी व्यवसाय गरे। किन जानु पर्यो विदेश, किन जानु पर्यो खाडीको 55 डिग्रीको घाममा आफ्नो तालो सेकाउन। यो बर्दिवासका कृष्णबहादुर खड्काको परिश्रमलाई हेर्नुहोस् र उहाँले लगानी गर्नुभएको र लगाउनु भएको तरकारी खेतीलाई हेर्नुहोस्।
खर्च गरे हुँ, उसले 100 रुपियाँ खर्च गर्यो भने 200 रुपियाँ 300 रुपियाँ सरकारले छैन।
मात्र 6000को लगानीमा महिनामा लाखौँ कमाउन सकिने तरकारी व्यवसायमा बोडी व्यवसाय उहाँले गर्नुभएको छ र च्याउ खेती गर्नुभएको छ।
हेर्नुहोस्, किसानलाई मैले मेरो बुझाइमा किसानलाई राजनीतिक खिचातानीले केही पनि गर्दैन। तपाईँ म आफ्नो खेती गरेर बसेको छु, मलाई राजनीतिक खिचातानीले के म श्रम बजारे हुन्छु, श्रम लिएर गएर बजारमा मलाई राजनीतिले के हो?
लाखौँ युवाहरू भन्नुहुन्छ नेपालको राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि युवा बेरोजगार पलायन भएको र युवा विदेश पलायन भएको गुनासो छ। तर उहाँको भनाइ छ युवालाई यदि कृषकलाई कृषि क्षेत्रमा आफ्नो लगनशीलता देखाउने हो भने नेपालको राजनीतिले कुनै पनि असर नपर्ने उहाँको ठोकुवा छ।
राजनीतिक स्थिति हाम्रो देशको अस्थिर नै छ भनेर भन्नु पर्यो। तर अब जुम्लाको स्याउ यहाँ ल्याउन हामी सक्दैनौँ, इन्डियाबाट सजिलै लिएर आउँछौँ। त्यो जुम्लाको स्याउलाई यो सरकारले पनि त व्यवस्थापन गरिदिनु पर्यो है। होला, सरकारका पनि केही कमी कमजोरीहरू छन्, आफ्नै ठाउँमा छन्, म सरकारलाई पनि गाली गर्दिनँ, दोष दिन्न, तर हामी सबै मिल्ने हो भनेदेखि हामी परनिर्भर हुनु चाहिँ पर्दैन। नेपालमा यति जग्गा अहिले बाँझा छन्, मलाई अति नै हाँस उठ्यो। 200 रुपियाँ किलो प्याज पर्यो रे, अहिले पनि मलाई हाँस उठ्छ। यहाँ एउटा गाडी आउँछ सर र तरकारी बेच्ने, सबै गएर तरकारी किनेका छन्। हामी एउटा गाउँमा बसेका छौँ, अलिकति तरकारी लगाएर खान सक्दैनौँ? सक्छौँ नि, तर हामी त्यो बाहिरको किनेर खाने बानी परिसकेका छौँ क्या। अब म तरकारी किन्दिनँ, म वर्षभरि तरकारी किन्दिनँ। 200 रुपियाँ किलो प्याज पुग्यो, मलाई मतलबै भएन कसरी पुग्यो पुग्यो, अर्काले भने सुनि मैले भनिसकेपछि ए धेरै जग्गा छैन, ठिक छ, थोरै जग्गा छ, त्यसलाई पनि मिलाएर गरौँ त। घर बारीमा करेसा बारी सबैको हुन्छ, चारै बोट बोडी रोपिदियो भने त अहिले खाना हुन्छ।
भनेपछि परदेशमा रहेका युवाहरू हामीले विशेष गरी यो कार्यक्रमबाट परदेशमा
मैले 2 वर्ष भयो पठाएको, अब अहिले यो बोट सानो छ, यस्तै एउटा बोट चौकीमा पनि छ।
ए अनि यो बिरुवाहरू त उहाँले नै उपलब्ध गराइदिनु
बिरुवा उहाँले उपलब्ध गराइदिनु भएको हो, यो बुवाको पालामा बुवाले रोप्नु भएको, यो यसको हाँगा सर्छ।
ए के खालको औषधि हुने रहेछ यो?
यो आयुर्वेदिक औषधि, यसले थुप्रै चिजमा मिसाएर बनाउने, यसले थुप्रै रोगहरूलाई गर्दो रहेछ।
ए
यसलाई इङ्ग्लिसमा चाहिँ बिजी भनेर भन्दो रहेछ, उसैले भने हो।
हजुर।
अनि नेपालीमा के पो भन्थ्यो, बलमखिरा,
ए बलमकिरा।
बलमखिरा भन्दो रहेछ।
अनि यो च्याउ खेती अहिले भित्र अहिले पनि उत्पादन भइरहेको छ?
छैन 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 छैन, हामीले उठ निकालिसक्यौँ, त्यो छ नि उठ, त्यो बाहिर निकाले परालहरू।
हजुर।
अब यो सिद्धियो।
यो चाहिँ कस्तो मौसमी हुन्छ कि बेमौसमी पनि हुन्छ यो?
च्याउ यस्तो हुन्छ, बेमौसमी हुनको लागि ठन्डा ठाउँमा चाहिन्छ।
हजुर।
जस्तै काठमाडौँतिर अहिले पनि च्याउ उत्पादन गर्न सकिन्छ, अब जस्तै पहाडी ठाउँमा अझै पनि च्याउ उत्पादन गर्न सकिन्छ, तर यो मधेसमा अब सकिँदैन, किनभने घाम बढ्छ, घाम बढेपछि
हजुर हजुर हजुर। अनि यसको बजार कस्तो छ यता नि एकछिन?
यसको बजार भनेको यहाँ हामीले बेच्दैनौँ, यसलाई बेच्दैनथ्यौँ। अब हल्का फुल्का त बेच्छौँ, नभए यो चाहिँ एउटा हेटौँडा केटो पनि थियो, त्यो गर्ने बेलामा अब हेटौँडाको भाइले समेत मिलेमतोमा गरेको। हाम्रो यो च्याउ चाहिँ बढी बाहिर नै सप्लाई हुन्थ्यो।
बाहिर सप्लाई हुन्छ। ए जस्तो सम्पर्कमा हुन्छ कि उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ कसरी?
जस्तै होइन, सम्पर्कमा नै हुने हो। हामीले यो चाहिँ हेटौँडा पठाउँथ्यौँ, लालबन्दी पठाउँथ्यौँ, अनि त्यसपछि गएर नारायणघाट पठाउँथ्यौँ, बुटोल पठाउँथ्यौँ।
ए हजुर। जस्तो यसबाट कसरी फाइदा कसरी हुँदो रहेछ, परिश्रम कस्तो लाग्ने रहेछ
यसमा परिश्रम अनुसारको फाइदा छ, यसमा परिश्रम अनुसारको फाइदा छ।
यसको?
जस्तै योचोटि चाहिँ लकडाउनले अलिकति असर पार्यो, झ्याप्प हामीले करिब करिब 1000 किलो च्याउ बेच्न पाएनौँ।
हजुर हजुर। ए
त्यो चाहिँ हामीले यहाँ गाउँमै अलिक हल्का फुल्का दियौँ 100 रुपियाँ किलोले।
आहा। यसको कति छ बजारमा अहिले, कति रुपियाँ केजीमा बेच्न सकिन्छ?
यो अहिले त म भन्न सक्दिनँ, अहिले चाहिँ 150-200 रुपियाँ होला, तर पनि अहिले च्याउ छैन कहीँ पनि होइन।
आहा। यो जस्तो उत्पादन गर्ने तरिका के कसरी गर्नुहुन्छ, जस्तो कि परालहरू
अब यो अहिले पहिले पहिले हामी पराल काट्थ्यौँ मिसिनमा, अहिले त पराल काटिँदैन कि कटिङै पराल आउँछ, कटिङ पराल आउँछ।
हजुर। ए कटिङै पराल।
अब हामी यो प्लास्टिकहरू, यो मेटेरियलहरू सबै काठमाडौँबाट आउँछ, यसको बिउहरू सबै काठमाडौँबाट आउने हो, यो प्लास्टिकहरू पुरै काठमाडौँबाटै ल्यायो।
हजुर। आहा। आहा।
अब यो प्याक गर्ने प्लास्टिकमा चाहिँ अब प्लास्टिकमा प्याक गरिदिन्छ, प्याक गरेर यसको 22 दिनपछि 15 देखि 22 दिनसम्म यसले टुसा फ्यालिसक्छ।
जस्तो यो बोट बिरुवा
मेरो भावना भनेको के हो भने 5000 यहाँ कमाऊ, स्वास्नी छोरछोरी इष्टमित्र दाजुभाइसँग बसेर कमाउनु 5000 र उहाँ कमाएको 20,000 यो 5000ले जित्छ, मेरो भावना त्यो। तर पनि यहाँ बसेर तपाईँले एउटा व्यावसायिक तरिकाले तरकारी खेती गर्नुहुन्छ भनेदेखि कुनै पनि चिज व्यावसायिक तरिकाले गर्नु पर्यो।
आफ्नै समाज।
अब मैले त यो यति गरेको छु मेरो दैनिक गुजाराको लागि गरेँ, मसँग जनशक्ति छैन, छन् अब श्रीमती छोराछोरी आफ्नो गर्न थालेका छन्। श्रीमती बिचरा एउटा खेती र भैँसीमै ठिक हुन्छ, अनि म एउटा हुन्छु, जन खोजो पाइँदैन, उनीहरूले गर्न पनि सँगसँगै बसेर सिकाउनुपर्छ होइन। अब यसलाई चाहिँ व्यवस्थित तरिकाले तरकारी खेती गर्ने हो भनेदेखि अब लकडाउन नभइकन यही बोडी हेर्नुहोस्, अहिले यो पाटोमा यतिको बोडी कसैको पनि छैन, लगाएका छन्, यतिको बोडी कसैको पनि छैन।
हजुर।
यही पाटोमा यो अहिले 1.25 कट्ठा लगाएँ, लकडाउन नभएर चाहिँ 2 कट्ठा 3 कट्ठा लगाइदिन पाएको भइदिए भएदेखि 70-80 हजार रुपियाँ त मलाई एक सिजनमा यो बोडीले दिन्छ नि।
जस्तो अब धेरैले सिको गरिसकेपछि बजारको प्रतिस्पर्धा पनि त्यस्तै होला, कतिको समस्या हुने देख्नु भएको छ? जस्तो चाहिँ अब तपाईँले गरिराख्नु भएको छ, अर्कोले फेरि गर्ला, फेरि अर्कोले गर्ला, यसो गर्दाखेरि चाहिँ अलिक किसानको भिडभाडमा कतिको प्रतिस्पर्धा?
होइन, हामी नेपालमा प्रतिस्पर्धा गर्न सक्छौँ, इन्डियाको तरकारी रोकिदिनुपर्छ। किन भन्नुहुन्छ भनेदेखि इन्डियामा कृषिमा धेरै राहत छ। जसरी कि एउटा लगानीकर्ता कृषकले 100 रुपियाँ खर्च गरे हुँ, उसले 100 रुपियाँ खर्च गर्यो भने 200 रुपियाँ 300 रुपियाँ सरकारले हालिदिएको हुन्छ। हाम्रो त त्यो छैन, सबै आफ्नो लगानीबाट गर्नुपर्छ।
जस्तो अहिले त अब स्थानीय सरकार छ, सङ्घीय सरकार छ, जस्तो केही तपाईँले चाहिँ तरकारी उत्पादन गर्दा, चिया उत्पादन गर्दा चाहिँ केही प्रेरणादायी हुने खालको केही सहयोग पाउनु भएको छ?
छैन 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 छैन। त्यो एउटा कुरो यस्तो हो, पहिलो कुरो त के हो भन्नुहुन्छ भनेदेखि हामी यो पहुँचवाला भनौँ न, पहुँच जसरी पुगो त्यो तरिकाले मात्रै यो पाउँछ कि जस्तो लाग्छ मलाई। मैले एक दुईचोटि कृषिमा जलेश्वरले कृषिमा वितरण गरेको राहतमा चाहिँ तरकारी खेतीवालालाई यति हजारसम्म राहत दिने भनेर भने, त्यहाँ फर्महरू भरियो, के गरियो के गरियो, कृषि नै नगर्ने लगेर खाएका छन्। मैले दुई तिनचोटि ट्राई गरेँ, नसकेपछि आज छोड्दै भनेर मैले वास्तै गरिनँ, पहुँचकै छ।
नेपालमा समस्या पहुँचकै छ।
अब मैले अहिले यहाँ तरकारी खेती गरेको छु, म कोहीसँग रुन जान्न के हो। अब मलाई एउटा नगरपालिकाले गरिदिएको छ, छैन भन्दिनँ म, एउटा खानेपानीको इनार यहाँ एउटा खनिया छ, अहिले म सिँचाइ यही इनारबाट गर्छु। मलाई महिनाको त्यो धेरै अब कृषि मिटर लकडाउनले गर्दाखेरि लिन पाएको छुइनँ, कृषि मिटर भयो भने मलाई सजिलो हुन्छ। तर मैले मेन मिटरबाट चलाइराखेको छु, राम्ररी पानी लगाउँदाखेरि मलाई महिनाको 1500 जति तिर्नुपर्छ, हल्का फुल्का लाउँदाखेरि 600-700 800ले पुग्छ। अहिले यो मकैमा मैले सबै मोटरबाट तानेर लगाएको पानी हो, म कुलोको पानी लाउँदिनँ है। अब बत्ती छ, अब जोत्नलाई मेरो सानो हाते ट्र्याक्टर छ,